हामी चाहिँ आज ओखलढुङ्गा अन्धेरीमा आएका छौँ नेपालमा। र मैले यो घर, हामी चाहिँ यो घरमा चाहिँ हामी चाहिँ बस्यौँ है। यहाँ आएर हाम्रो सेवकाई थियो, हाम्रो सेवकाई अहिले सकिसकेको छ। यहाँ आउँदा हेर्दै लाजा मैले त्यो घरबाट किन यता जोड्नु चाहेँ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ सिधा यसरी चाहिँ प्रसारण गरेर ठक्कै यहाँ अघि ल्याउनु पर्यो भन्ने छु। लु हेर्नुहोस्, हाम्रो सुँगुरको मासुको चाहिँ अति नै प्रिय साथी। हामी सधैँ नै सुँगुरको मासु खालि छौँ भने चाहिँ हामी कता मिस गर्दैनौँ, साग भए त भन्छौँ नि। लु त हेर्नुहोस् त, आम्मामा, लु तपाईँले पनि हेर्नुहोस् है, हेर्नुहोस् त कति ठुलो यो उयो गरा पनि रहेछ। त्यो गरामा चाहिँ आम्मामा, लु तपाईँहरूलाई सुँगुरको मासुको बेस्ट फ्रेन्ड चाहिँ म देखाइदिँदैछु यहाँनिर। लु हेर्नुहोस् साग। म पनि खेती किसान अलिअलि गर्ने भएको कारणले गर्दाखेरि चाहिँ मलाई पनि यस्तो साह्रै मनपर्छ। तर आज चाहिँ मैले पनि यति साह्रो चाहिँ भएको लाइफमा कहिले देखेको थिइनँ हौ। ड्याम्मै त छ नि त। अब म तपाईँलाई तल कोदोहरू पनि हो, कोदोहरू पनि पाकिरहेको छ। माथि हेर्नु पर्दै फापरहरू रहेछ। इस्कुस पनि यति ठुल्ठुलो हुँदो रहेछ, यहाँ त ठुलो रहेछ, छिप्पिसकेको रहेछ। माथि कोदोहरू पनि टिप्नु रहेछ। यहाँ माथितिर यो के फुलेको, पैँयोहरू फुलिरहेको छ। यो डाँडा काँडा हेर्नुभयो भने माथि छ है। शिरको टोपी भुइँमा खस्यो थाहै हुँदैन रहेछ डाँडा काँडा हेर्दा। यो पिँडालु हेर्नुहोस् न फेरि कस्तो मजाले लागेको रहेछ। सुँगुर चाहिँ ऊ पर देख्नुहुँदैछ, यसरी राख्दो रहेछ। यो चाहिँ वासरुम हो होइन। हेर्नुहोस् न ढुङ्गाले कति मेहनत गरेर बनाउनु भएको। यो चाहिँ सुँगुरको बस्ने घर हो। यो भित्र चाहिँ कस्तो न्यानो हुँदैन होला, यो भित्र सुत्ने रहेछ। दिउँसो चाहिँ यता बस्दो रहेछ, राति चाहिँ उता न्यानो नै एकदम। कुखुराहरू पनि चरिरहेको छ। हेर्नुहोस् न दृश्य, मसिनो मसिनो सिँगाहरू पनि च्याकचुक्क त हो सिँगा त जोडाजोडीसँग। ल कता खुसी छैन आफ्नो आमासँग। हेर्नुहोस् त आमा भनेको कस्तो हुँदो रहेछ, आमासँग कति खुसी छ। ल यहाँ चाहिँ यो पनि यो देख्दै गरेको आमै हो, तर यो चाहिँ भैँसी आमा आन्टी हुनुहुन्छ। यहाँ चाहिँ यहाँ आन्टीको छोरी रहेछ। ल सरी है आन्टी भने। यहाँ पनि अर्को दिदीबहिनी रहेछ। तर एकदमै उयो हुँदो रहेछ। अघि म गएको त स्वाँ गरेर छैन। यहाँ पर हेर्नुहोस् न रोडहरू देख्नु भएको छ। यहाँ तल देखेको चाहिँ यो चाहिँ रुम्जेटार, घुम्दै फिर्दै रुम्जेटार भन्छ नि, यो रुम्जेटार। यहाँ चाहिँ भन्नुपर्दा चाहिँ एयरपोर्ट पनि रहेछ। हामीले ल्यान्ड गरेको पनि आफ्नै आँखाले अस्तिको दिन चाहिँ देख्न पायौँ है रुम्जेटार। अनि यही रुम्जेटार सिधा उता हेऱ्यो भने चाहिँ माउन्ट एभरेस्ट पनि देखिँदो रहेछ। अनि माउन्ट एभरेस्ट चाहिँ अलिअलि देख्दो रहेछ, सोलुकबाट चाहिँ एकदम क्लियर देख्छ भनेर हामीले सुन्न पायौँ है। अब हामी समय नभएकोले गर्दाखेरि हामी जाँदैनौँ। पर देख्नुभयो नि यो रुम्जेटार। लु घुम्दै फिर्दै रुम्जेटार हामीले कानले सुनेको, तर आज आँखाले नै देख्नु पनि पायौँ हो। यो एउटा हाम्रो सौभाग्य पनि भयो। अनि यहाँतिर हेर्नुहोस् नि फेरि भुइँतिर लडी लडी छैन फर्सी हो। यस्तो त यो त अब अझ पनि हरियो हरियो खालको फर्सी रहेछ, चिन्दैन जस्तो त पुरा रहेछ नि। काँक्रा हेऱ्यो, काँक्रा लडी लडाइ यतातिर हो। सबै नि सबै कुरो प्रशस्त हेर्नुहोस् न, घाँसहरू, यो डाँडा काँडा। यही घरमुनि बाटो पनि रहेछ, रोड पनि छ हो। हेर्नुहोस् न डाँडा हेर्नुहोस् न। यो चाहिँ अब म चाहिँ अहिले खासैमा चाहिँ सेवामा सोलो यो के भन्छ यहाँको ओखलढुङ्गा अँधेरी 3 नम्बरमा आएको हो। अनि यसरी नै यो ओखलढुङ्गा अलिक माथि चाहिँ सोलुखुम्बु रहेछ, तर मैले चाहिँ यो ओखलढुङ्गासम्म खालि आएको। यहाँ त रोडहरू पनि छ हो, मजाको गाडीहरू मैदान छ, कस्तो राम्रो रहेछ जग्गा, भिडभाड पनि छैन होइन। डाँडा काँडा त छ तर माथि छ, त्यो सबै मुनि चाहिँ बसेको जग्गा रहेछ। रोडहरू प्रशस्त छ यता। यस्तै प्रकारले म तपाईँलाई आज ओखलढुङ्गा अँधेरी यसरी देखाइरहेको छु होइन। सुन्तलाहरू पनि फलिरहेको छ, कति मजाले फलेको सुन्तलाहरू। लु खोसेलाहरू पनि हेर्नुहोस् है, मकैको हामी त खोसेलाहरू पनि देख्नु पाउनु छोडिसक्यौँ अहिले त। हेर्नुहोस् त यो सुन्तलाहरू पनि छ, त्यो माथि सुन्तला हेर्नुहोस् न, सुन्तला मजाले फलिरहेको छ नि। आज पनि टिपेको यो हिजोतिर अस्तिदेखि नै टिप्दो रहेछ हो।
यहाँनिर सुनेको हिजो अस्तिको दिन यतै फलेको आइफलहरू पनि खायौँ। अनि यहाँ घरको चाहिँ दाजु हुनुहुन्छ, हामी यही घरमा चाहिँ। हेर्नुहोस् न, घर पनि कति मजाको छ, हेर्नुहोस् न हो। अब यो आँगन हो, हेर्नुहोस् न, किचन पनि छ। ल, म तपाईँलाई किचनभित्र पनि पसाउँछु ल। पसाएँ मैले किचनमा। ल, किचन हेर्नुहोस् नि, किचन यो देख्नुहुँदैछ बस्ने, यो चाहिँ परालको रहेछ, खोसेलाको पनि हुन्छ। हेर्नुहोस् नि, मजाको रहेछ चुल्हा। ल हेर्नुहोस् त, यस्तो बनिएको छ, दामी। हेर्नुहोस् नि घर। ल, यसरी चाहिँ बनिने सोलो ए यहाँ ओखलढुङ्गामा चाहिँ यसरी बनाउनु हुँदैछ घर चाहिँ, सबैको नि यस्तै भयो क्या। यो बिचमा पट्टै माथि माथि चाहिँ यसरी देख्दो रहेछ। अहिले चाहिँ अलिकति यो के भन्नु मोडिफाई भनौँ न है, यसरी सिमेन्टहरू लगाएको, नत्र भने चाहिँ भित्र चाहिँ ढुङ्गै नै छ। हेर्नुहोस् न, यति मजाको रहेछ। ल हेर्नुहोस् नि, यस्तो छ। ल है, मैले तपाईँहरूलाई आज यता ओखलढुङ्गा 3 नम्बर अँधेरीमा आएको कारणले यो नेपाल हो। यस तपाईँलाई यसरी केही हल्कासँगले पनि देखाउन चाहेँ है। तपाईँले पनि मनोरञ्जन लिनुहोला। ल, आजलाई यति नै है।